एउटा बाबुआमाले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ प्रेमसहित, वास्तासहित, होइन, फिक्रीसहित, होइन, त्यहाँ छु हामी धेरै कुरा देख्छौँ, तपाईँले बुझ्नुहुन्छ। हो, यो देखरेख भन्ने शब्द त्यस्तै छ, होइन, एउटा वास्तासहित प्रेमपूर्वक चाहिँ एउटा एल्डरले अथवा एउटा पास्टरले अथवा एउटा गोठालोले चाहिँ देखरेख गर्दछ, होइन, वास्तासहित प्रेमसहित। जसरी एउटा अभिभावक परमेश्वरले, परमेश्वर पिताले येशू ख्रीष्टलाई जसरी हेर्नुहुन्छ अनि येशू ख्रीष्टले हामीलाई जसरी हेर्नुहुन्छ त्यसरी हेर्ने, त्यो चाहिँ रेखदेख गर्ने, होइन, वास्तासहितको गर्दै गोठालो गर, करले होइन तर इच्छापूर्वक निज कमाइका निम्ति होइन। निज कमाइको भनेको के हो? मण्डलीलाई प्रयोग गरेर आफ्नो भुँडी भर्ने होइन। परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ भन्नु मतलब त्यस्तै क्या, तल्लो आफूमाथि बसेर उनीहरूलाई चाहिँ तल नहेरे, त्यो भन्न खोजेको। यो चाहिँ भनौँ न मालिक नबन भन्न खोजेको, अझ अर्को राम्रो शब्दमा चाहिँ मालिक नबन। एउटा बाबु आमाले छोरालाई हेरे जस्तो देखरेख भनेको प्रेम र वास्ताको दृष्टिकोणले हेर्ने, तर सँगै फेरि यहाँ छेउ त्यसको ठिक विपरीत आफूमाथि बसेर फेरि उनीहरूलाई तल नदेखे, उनीहरूलाई चाहिँ भनौँ न त्यस्तो सम्भव छ, होइन। कहिलेकाहीँ पास्टरहरूले त्यसो गर्छन्, आफूभन्दा मुनिको चेलाहरूलाई त्यस्तै व्यवहार गर्छन्, मिसनरीहरूलाई त्यस्तै व्यवहार गर्छन्। अनि कहाँबाट सिके उनीहरूले, होइन? ग्रेटर ग्रेसको पुलपिटमा त त्यो कुराहरू सिकाइँदैन, उनीहरूले आदेश दिन्छन्, भने मानेनन् भने बाइबल कलेजको स्टुडेन्टलाई त भने मानेनन् भने त खौला जस्तो गर्न सक्छन्, होइन। म भन्छु यिनीहरूले ग्रेटर ग्रेसकै पुलपिटबाट सिकेका हो, यही हो बोल्ने तरिका, होइन। मलाई लाग्छ हामीले हाम्रो बाइबल कलेजको स्टुडेन्टहरूलाई राम्रोसँग काम गरायौँ भने उहाँहरूले गर्नुहुन्छ, तर जे होस् हामी मालिक चाहिँ होइनौँ भन्न खोजेको। अनि हामी त्यस्तो हक जमा अरूको निर्णयमाथि हामी हाबी हुन सक्दैनौँ, होइन, अरूको परमेश्वरसँगको हिँडाइमाथि हाबी हुन सक्दैनौँ। पहिलो पत्रुस 5 अध्यायको 1, 2, 3, 4 पदलाई हामी हेर्नेछौँ। यहाँ थियो विशेष गरेर पत्रुसले चाहिँ मण्डलीलाई के भन्दैछन्, होइन, त्यो विषयमा चाहिँ हामी यहाँ छेउ देख्न सक्छौँ। ओके, म जो एउटा सङ्गी प्राचीन, उनले आफूलाई चाहिँ अरू विश्वासीहरूसँग, अरू अगुवाहरूसँगै भन्दैछ। उनले भन्न सक्थे म प्रेरित हुँ, म तिमीहरूभन्दा अलिकति ठुलो हुँ, तर उनले त्यसो भन्दैन। म चाहिँ के हुँ, एउटा सङ्गी प्राचीन र ख्रीष्टका दुःखहरूको साथी हो कि। ख्रीष्टका तपाईँहरू हामी प्रत्येक चाहिँ येशू ख्रीष्टको दुःखको साथी हुन जरुरी छ। यदि होइन भने हामीले क्रुसको विषयमा जान्न जरुरी छ। येशू ख्रीष्टले आफ्नो जीवनकालमा भोग्नुभएका पीडा, दुःख, कष्टहरूको, सङ्कटहरूको विषयमा जान्न जरुरी छ। यदि कोही ख्रीष्टको दुःखको साथी छैन भने उसले परमेश्वरको बगालमाथि आफूलाई नराखोस् अथवा ऊ पास्टर नहोस्, होइन, उसले फेरि सिकोस्, उसले फेरि येशू ख्रीष्टको विषयमा अध्ययन गरोस्, होइन। ख्रीष्टका दुःखहरूको साथी चाहिँ एउटा पास्टर हुन जरुरी छ। साथै प्रकट हुने महिमाको भागीदारी हुन्। त्यसको हो, हामी दुःखको साथी हुन्छौँ तर सँगै फेरि येशू ख्रीष्टको स्वरूपमा पूर्ण रूपमा ढालिन्छौँ। त्यसको विशेष इनाम पनि छ, त्यो त्यतिकै खेर जाँदैन। अनि तिमीहरूको बिचमा भएका प्राचीनहरूलाई अर्ती दिन्छु, यसो पास्टर अगुवाहरूलाई। अनि यो हामी सबैले जान्न जरुरी छ, किनकि हामी कोही त्यो समयमा पुग्न सक्छौँ अथवा हामी चाहिँ कसलाई पछ्याउने कसलाई नपछ्याउने भनेर चिन्न सक्छौँ। होइन, आज धेरै मानिसहरूले गलत व्यक्तिलाई पछ्याइरहेको हुनाले अनि त्यही गलत व्यक्तिसँगै उनीहरू न्यायको मातहतमा हुनेछन्। अनि तिमीहरूको बिचमा भएका प्राचीनहरूलाई अर्ती दिन्छु, तिमीहरूको बिचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठालो गर। अनि यो चाहिँ देखरेख भन्ने शब्द चाहिँ भनौँ न, देखरेख भन्ने शब्द चाहिँ जब एउटा बाबुले चाहिँ आफ्नो बुवा आमाले चाहिँ आफ्नो छोराछोरीलाई कसरी हेर्छन्, होइन, अवश्य पनि सबै बुवा आमा त दुष्ट हुँदैन, होइन, अब कोही कोही अपवादमा होला न, आफ्नो ठाउँमा छ, आफ्नै सन्तानलाई चाहिँ मारिदिने बाउआमाहरू पनि छन्, तर त्यो कम, होइन, हामी त्यो देख्दैनौँ प्रायः जसो, तर अपवादमा छन्, होइन। त्यस्तो घटनाहरू कहिलेकाहीँ एकाध चाहिँ न्युजहरूमा, होइन, समाचारहरूमा आउँछ। तर प्रायः जसो एउटा बाबुआमाले आफ्नो छोराछोरीलाई कसरी हेर्छ, एउटा वास्तासहितको, अनि एउटा प्रेमसहितको, होइन र? तपाईँ जतिजना बाबु आमा हुनुहुन्छ आफ्नो छोराछोरीलाई कसरी हेर्नु? सबैले चाहिँ मरिहालोस् भनेर त हेर्दैनन्, होइन? हामी रिसायो भने त्यसरी गाली गरौँला, तर हाम्रो भित्र हृदयमा के हुन्छ, हामी उनीहरूलाई वास्ताको नजरले अनि त्यसपछि प्रेमको नजरले हेर्छौँ, होइन?
उनीहरूको वास्ता, कतै उनीहरू लड्लान् कि होइन, कतै उनीहरू चाहिँ भनौँ न उनीहरूलाई केही कुराले टोक्ला कि होइन, कतै उनीहरूलाई खानेकुरा नपुग्ला कि होइन, अथवा कतै अरूले पिटिदेलान् कि होइन, कान्लाबाट खस्ला कि, खाटबाट खस्ला कि, लड्ला कि, लड्न बित्तिकै हामी दौडेर गएर उठाउँछौँ, कतै चोट लाग्यो कि भनेर हामी हेर्छौँ होइन। एउटा बाबुआमाले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ प्रेमसहित, वास्तासहित, होइन, फिक्रीसहित होइन, त्यहाँ चाहिँ हामी धेरै कुरा देख्छौँ, तपाईँले बुझ्नुहुन्छ। हो, यो देखरेख भन्ने शब्द त्यस्तै छ होइन, एउटा वास्तासहित प्रेमपूर्वक चाहिँ एउटा एल्डरले अथवा एउटा पास्टरले अथवा एउटा गोठालोले चाहिँ देखरेख गर्दछ होइन, वास्तासहित प्रेमसहित। जसरी एउटा अभिभावक परमेश्वर पिताले येशू ख्रीष्टलाई जसरी हेर्नुहुन्छ अनि येशू ख्रीष्टले हामीलाई जसरी हेर्नुहुन्छ त्यसरी हेर्ने, त्यो चाहिँ रेखदेख गर्ने होइन, वास्तासहितको गर्दै गोठालो गर, अनि गोठालोले चाहिँ खुवाउँछ। यहाँ छेउ प्रधान गोठालोप्रति जिम्मेवार गोठालो, गोठालो गरेर करले होइन। कतिपय मानिसहरूले करले चाहिँ सेवकाई गर्दछन् अनि बिचमै छोडेर उनीहरू भाग्दछन्, उनीहरूले सहन सक्दैनन्, त्यो पनि हुनसक्छ। करले होइन तर इच्छापूर्वक, जसले अध्यक्षको पद चाहन्छ उसले असल कुराको चाहना गर्दछ, इच्छा पनि हुनुपर्दछ। त्यो हामी कसैलाई जबरजस्ती गर्न सक्दैनौँ, हुँदैन गर्ने, अनि इच्छा हुनुपर्दछ। अनि यहाँ पनि करले होइन तर इच्छापूर्वक, निज कमाइका निम्ति होइन। निज कमाइको भनेको के हो? मण्डलीलाई प्रयोग गरेर आफ्नो भुँडी भर्ने होइन, अनि आफ्नो मण्डलीलाई चाहिँ देखाएर चाहिँ अवश्य पनि मण्डलीले एउटा पास्टरको चाहिँ रेखदेख गर्न जरुरी छ होइन। हामी भन्छौँ पास्टरलाई पाल्न जरुरी छ, कारण दायाँ गर्ने गोरुमा चाहिँ मोहला नलगाऊ भनेर बाइबलले भन्दछ। होइन, पास्टरको अति आवश्यक कुराहरू यदि मण्डलीले सक्छ भने त्यो हेरेको राम्रो होइन, होइन भने हामीसँग छत्रछायाहरू छन् होइन, हामी त्यतातिर जान सक्छौँ। तर विशेष गरेर भन्न खोजेको चाहिँ तर त्यो बगाललाई प्रयोग गरेर बिक्री गरेर होइन, बगालमा चाहिँ भेडाहरू हुन्छन् अनि त्यो व्यापारीले भेट्यो भने एक एक गरेर त्यो भेडालाई बेच्छ। त्यसको चाहिँ भनौँ न के भन्छ त्यसको रौँहरूलाई के भन्छ, उन होइन, त्यो उन बेच्छ होइन, भेडाको उन बेच्छ। अनि त्यसपछि समय पुगेपछि काटेर खाइदिन्छ, अरूलाई खानिदिन्छ। त्यस्तो किसिमको भन्न खोजेको होइन यहाँ चाहिँ होइन। यो चाहिँ त्यो चाहिँ नि केही भनौँ न, यसलाई बेचौँला अनि एक दिन चाहिँ खाउँला होइन, एक दिन चाहिँ पिउँला, आहा होइन गरेर होइन, त्यस्तो प्रकारले होइन, निज कमाइको निम्ति होइन। त्यो बगालको उदाहरण दिएको छ, तर त्यस्तै व्यवहार चाहिँ हामी गर्दैनौँ। भन्न खोजेको के हो, निज कमाइका निम्ति होइन। आज धेरै मानिसहरूले निज कमाइको निम्ति, त्यो कमाइ यस्तो छ निज, अब कमाइ मात्र त ठिक छ, तपाईँ र हामीले कमाउन जरुरी छ, कमायो भने परमेश्वरलाई धन्यवाद भएको होस्, तर पास्टर अगुवाहरूले चाहिँ निज कमाइ होइन, मण्डलीलाई प्रोजेक्ट बनाउनु, मेरो मण्डलीमा यति पैसा छ, मेरो मण्डलीमा यति विश्वासी छ, फोटो खिचेर चाहिँ आम्दानी गर्ने होइन। त्यो मतलब सबैले फोटो खिच्न बित्तिकै आम्दानी नै गर्छन् भन्ने छैन, कतिपय त्यहाँ चाहिँ जायज कुराहरू पनि छन्। तर जे होस् होइन, निज कमाइका निम्ति होइन, तर तयार मनले, अनि मन चाहिँ तयार हुन जरुरी छ। त्यसपछि परमेश्वरको सम्पत्तिमाथि हक नचला। अब माथि चाहिँ देखरेख गर, र माथिबाट यसरी हेरे जस्तो जसरी गोठालोले माथिबाट यसरी हेर्छ, सबै कुराहरू ठिकठाक छ कि छैन। अनि त्यो चाहिँ कस्तो दृष्टिकोण, एउटा बाबुआमाले छोराछोरीलाई हेरेको जस्तो दृष्टिकोण। अनि यहाँ चाहिँ परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ। अब यो शब्द चाहिँ चाख लाग्दो छ होइन, हक नचलाओ भन्नुको मतलब के हो? अनि भनौँ न आफूलाई चाहिँ माथि नराख भन्न खोजेको। जस्तो कि कुनै मान्छेले कस्तो यसले मलाई तल्लो नजरले हेर्छ भन्छौँ नि हामी, थाहा छ, कस्तो निच तरिकाले हेर्छ यसले मलाई, कस्तो कस्तो सानो देख्छ यसले मलाई होइन, यसले त मलाई सानो, यसले मलाई यसरी व्यवहार गर्छ, चाहिँ यसले मसँग यसरी बोल्छ होइन, यसरी हेर्छ, अलि सानो देख्छ यसले मलाई होइन, तल्लो नजरले देख्छ भन्छौँ नि हामी, थाहा छ यो शब्दहरू थाहा छ? अरू के छ शब्द भन्नुहोस्, के छ अरू? यसो समाजमा तल्लो नजरले हेर्छ, कस्तो तल हेर्छ यसले मलाई, तल देख्छ होइन, यसले तल जहिले पनि यसले मलाई तलै देख्छ होइन, अब कति नै ठुलो भए जस्तो भयो मलाई चाहिँ यसले तलै देख्छ भने जस्तै यहाँ छेउ परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ भन्नु मतलब त्यस्तै क्या तल्लो आफू माथि बसेर उनीहरूलाई चाहिँ तल नहेर, त्यो भन्न खोजेको। यो चाहिँ भनौँ न मालिक नबन भन्न खोजेको, अझ अर्को राम्रो शब्दमा चाहिँ मालिक नबन चाहिँ यो मण्डलीको मालिक पास्टर म होइन, पास्टर हो कुनै पनि मण्डलीको मालिक चाहिँ पास्टर होइन। ओके, हामीले पास्टरलाई आवश्यकभन्दा बढी आदर दिन आवश्यकता छैन, दुई गुणा आदर दिन आवश्यक छ। तर हामी मानिसहरूलाई परमेश्वरको स्थानमा लगेर राख्न सक्दैनौँ। कतिपय यो चाहिँ विचार गर्नुपर्छ हामीले यो कुराहरू, होइन? हामी परमेश्वरको जनहरूलाई हामीले आदर गर्नुपर्छ। बाइबलले भन्छ दुई गुणा आदर देऊ भनेर भनिएको छ। तर उनीहरू हामी माथि परमेश्वरको अधिकार उनीहरूले जमाउन पाउँदैन। हामी प्रत्येक विश्वासी चाहिँ राजा हो, प्रत्येक विश्वासी चाहिँ पुजारी हो। अनि यो राजकीय गिरी पुजारी चाहिँ हामी सबै विश्वासीहरू हौँ। अनि तपाईँ र हामी चाहिँ पुजारी हौँ। त्यो पुजारीपनाको एउटा अर्थ यो पनि हो कि हामी माथि चाहिँ हाम्रो महान महापुजारी मात्र हुनुहुन्छ, पुजारीहरूमाथि महान महापुजारी मात्र हुनुहुन्छ। त्यसरी नै हरेक विश्वासीहरू चाहिँ पुजारी हुन् र उनीहरूमाथि उनीहरूको महान महापुजारी प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले आफ्नो प्राण क्रुसमा बगाउनु भयो, आफ्नो रगत बगाउनु भयो, च्याममा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, जसले अनुग्रहको व्यक्ति हुनुहुन्छ, अनुग्रहको परमेश्वर हुनुहुन्छ। उहाँको अनुग्रह कृपा दयाकै कारणले मानिसहरू चाहिँ राजकीय गिरी पुजारीहरू भएका छन्। तपाईँ र हामी चाहिँ राजकीय गिरी, मनिष गिरी मात्र होइन कि हामी सबैजना गिरी हौँ यो अर्थमा, होइन? राजकीय गिरी पुजारी हौँ हामी। अनि त्यसो भन्नुको मतलब के हो, होइन? अनि त्यसको मतलब तपाईँ विश्वासी माथि चाहिँ महान महापुजारी हुनुहुन्छ, अरू कसैले नलियोस् त्यो स्थान, होइन? हामी विशेष गरेर पास्टरहरूलाई हामीले तुच्छ नजरले पनि हेर्नुहुन्न। कतिपय व्यक्तिहरूले पास्टरलाई आदरै गर्दैन, पास्टर अगुवाहरूलाई आदरै गर्दैन। उनीहरूले चाहिँ उनीहरूलाई आदर गरिएको छ कि छैन त्यो वास्तै गर्दैन, होइन? उनीहरूलाई सही ठाउँमा राखिएको छ कि छैन, आवश्यक आदर दिएको छ कि, अब दिए पनि नदिए पनि केही फरक पर्दैन, होइन? अनि तर कतिपयले गर्दैनन् त्यस्तो, होइन? उनीहरूलाई सायद त्यो शिक्षा थाहा छैन, बाइबल पढ्नु भएको छैन, सायद कसैले उहाँहरूलाई त्यो सिकाएको छैन, होइन? अनि त्यो भएर चाहिँ हुनसक्छ। तर फेरि आवश्यकभन्दा बढी हामी परमेश्वरको स्थानमा मानिसहरूलाई राख्न सक्दैनौँ। उनीहरूले कहिले पनि हाम्रो निर्णयलाई चलाउन सक्दैन। हाम्रो पास्टर अगुवाहरूले हाम्रो निर्णयलाई चाहिँ उनीहरूले यस्तो निर्णय गर, यसलाई पछ्याउ, यो नै गर भन्यो भने त्यो चाहिँ हक जमाएको, त्यो चाहिँ हक जमाउन चाहिँ हुँदैन। आऊ होइन सङ्गति आऊ, नत्र भने तिमीलाई फेरि होइन, त्यस्तो होइन। हामी भनौँ न यहाँ चाहिँ के भनेको छ, हक नचलाऊ, होइन? हक नचलाऊ भन्नुको मतलब मैले के भने मालिक नबन्नु, होइन? आफू माथि बसेर उनीहरूलाई चाहिँ तल भएको जस्तो नहेर, होइन? अघि चाहिँ एउटा बाबु आमाले छोरालाई हेरे जस्तो देखरेख भनेको प्रेम र वास्ताको दृष्टिकोणले हेर्ने, तर सँगै फेरि यहाँ छेउ त्यसको ठिक विपरीत आफू माथि बसेर फेरि उनीहरूलाई तल नदेखे, उनीहरूलाई चाहिँ भनौँ न त्यस्तो सम्भव छ, होइन? कहिलेकाहीँ पास्टरहरूले त्यसो गर्छन्, आफूभन्दा मुनिको चेलाहरूलाई त्यस्तै व्यवहार गर्छन्, मिसनरीहरूलाई त्यस्तै व्यवहार गर्छन्। अनि कहाँबाट सिके उनीहरूले, होइन? ग्रेटर ग्रेसको पुलपिटमा त त्यो कुराहरू सिकाइँदैन। उनीहरूले आदेश दिन्छन्, भने मानेनन् भने बाइबल कलेजको स्टुडेन्टलाई त भने मानेनन् भने त खौला जस्तो गर्न सक्छन्, होइन? म भन्छु यिनीहरूले ग्रेटर ग्रेसकै पुलपिटबाट सिकेका हो, यही हो बोल्ने तरिका, होइन? मलाई लाग्छ हामीले हाम्रो बाइबल कलेजको स्टुडेन्टहरूलाई राम्रोसँग काम गरायौँ भने उहाँहरूले गर्नुहुन्छ। तर जे होस् हामी मालिक चाहिँ होइनौँ भन्न खोजेको। अनि हामी त्यस्तो हक जमा अरूको निर्णयमाथि हामी हाबी हुन सक्दैनौँ, होइन? अरूको परमेश्वरसँगको हिँडाइमाथि हाबी हुन सक्दैनौँ, अरूको चाहिँ विश्वासमाथि राज गर्ने, यो सब बाइबलमा पदहरू छ, होइन? अरूको विश्वासमाथि चाहिँ हामी राज गर्ने, यदि कसैलाई चाहिँ कुनै स्थानमा जानको निम्ति परमेश्वरले देखाइसक्नु भयो भने हामी त्यो उनीहरूले त्यो ठाउँको निम्ति, त्यो स्थानको निम्ति चाहिँ विश्वास गरेका छन्, हामी त्यो माथि राज गर्न सक्दैनौँ। त्यो चाहिँ परमेश्वरबाट होइन भनेर चाहिँ हामी न्याय गर्न सक्दैनौँ। अनि यहाँ छेउ त्यही नै छ, होइन? निज कमाइका निम्ति होइन, तयारी मनले। अनि परमेश्वरको सम्पत्ति, सबभन्दा चाखलाग्दो शब्द नै यही हो, परमेश्वरको सम्पत्ति। वाह, यो चाहिँ मण्डलीको विषयमा भनिएको हेर्नुहोस् त, कहिले सोच्नु भएको छ? मण्डलीलाई चाहिँ यहाँ छेउ परमेश्वरको सम्पत्ति भनेर भनिएको छ। तपाईँ र हामीलाई, विश्वासीहरूलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ यहाँ चाहिँ भन्नुहोस् त? परमेश्वरको सम्पत्ति। तपाईँ परमेश्वरको सम्पत्ति हुनुहुन्छ, थाहा छ तपाईँलाई? हामी प्रायः जसो चाहिँ यहाँ चाहिँ हाम्रो केही न केही सम्पत्ति छ, जग्गा होला, घर होला हाम्रो सम्पत्तिको रूपमा, होइन? अरू के होला, ब्याङ्क ब्यालेन्स होला, मोटरसाइकल होला, गाडी होला, हाम्रो सम्पत्ति हो नि त, होइन? तर यहाँ छेउ परमेश्वरको सम्पत्ति चाहिँ को रहेछ? तपाईँ र हामी रहेछ, होइन? ख्रीष्टको रगतले किनिएका मानिसहरू रहेछन्। अनि उहाँले भन्नुहुन्छ परमेश्वरको सम्पत्तिमाथि। भनेपछि यस्तो लाग्छ कि पास्टर अगुवाहरूलाई परमेश्वरको सम्पत्तिको जिम्मा दिएको छ।
उनीहरू त्यसको मालिक त होइनन्, त्यो परमेश्वरको सम्पत्ति हो। तर उनीहरूलाई जिम्मा दिएको छ परमेश्वरको सम्पत्तिमाथि हक नचला। अनि मैले भनिहालेँ, माथि हेरेर चाहिँ तल देख्ने, अरूलाई चाहिँ निच देखिने, त्यसरी नहेर भन्न खोजेको, हक नचलाऊ त्यसरी। तर बगालका निम्ति नमुनाहरू बन। अनि एउटा पास्टरले चाहिँ आफू नै समयमा नआइकन अरूलाई समयमा आऊ भन्दा कस्तो हुन्छ? आफू चाहिँ चुरोट दनदन तानिरहेछ, अरूलाई चाहिँ चुरोट तान्नुहुन्न भन्यो भने के हुन्छ? त्यो त संसारिक अगुवाहरूले गर्छ होइन। आफू चाहिँ कहिले सङ्गति नआउने, सङ्गति नै नआउने, अरूलाई चाहिँ हिब्रू 10 को कति 25 उल्लेख गरेर आए आउनुपर्छ भन्यो भने आफू चाहिँ नआउने होइन, घाम लाग्यो भने नआउने होइन, पानी पऱ्यो भने चाहिँ नआउने। अब पास्टरको कुरा गर्दैछु। अनि विश्वासीहरूलाई चाहिँ आएनौँ भने थाहा छैन सङ्गतिको महत्त्वपूर्ण होइन, त्यो तरिका होइन। अनि यहाँ छेउ भनिएको छ, तर नमुना भन, आफै पहिला हो, अनि आफै सङ्गति नछोड, अनि आफै नै चाहिँ पहिला क्लासहरू लियो, आफै नै निरन्तर दे, आफै नै पहिला प्रार्थना गर, नमुना बन। त्यो चाहिँ भित्री तयारी मनले होइन, एउटा राम्रो शब्द हो। अनि अन्तिममा, अनि जब मुख्य गोठालो देखा पर्नुहुनेछ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ देखा पर्नुहुने नै छ भन्नु मतलब हामी बिमा न्यायासनको विषयमा कुरा गर्दैछौँ। ग्रेटर ग्रेसका हरेक चाहिँ अर्डेन गरिएका पास्टरहरू चाहिँ उनीहरू यो महान गोठालोप्रति चाहिँ के छन्? जवाफदेही छन्। अरू त अब भनौँ सिक्दै गरेको पास्टरहरूले सिक्दै हुन्छ, तर जति पनि ग्रेटर ग्रेसले अर्डेन गरेको पास्टरहरू छन्, अनि हामी अरूको विषयमा भन्न सक्दैनौँ, अरू मण्डलीको विषयमा भन्न सक्दैनौँ, तर कम्तीमा पनि ग्रेटर ग्रेसले अर्डेन गरेको, अभिषेक गरेको पास्टरहरू चाहिँ मुख्य गोठालोमा कहाँ उनीहरू देखा पर्नु नै पर्छ। अनि तब तिमीहरूले नओइलाइने महिमा मुकुट पाउनेछ। वाह, यो चाहिँ हो। आमेन।